हेलो साथीहरू, सेवा सबैजनालाई वेलकम छ है त मेरो अर्को भिडियोमा। अनि आज म फेरि पनि अर्को भिडियो लिएर आएको छु साथीहरू, तपाईँहरूको लागि अनि मेरो लागि। आज चाहिँ साथीहरू हेर्नु न, यहाँनिर पानी परिरहेछ कि, अनि पानी पर्दा पर्दै चाहिँ म भिडियो सुरु गरिरहेको छु साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि, अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ म फेरि पनि यहाँनिर यताउता अलिअलि भिडियो गर्दैछु साथीहरू। आज चाहिँ म साकेला टोल आएको नि त आन्टीकोमा, अनि आन्टीकोमा आउँदा आउँदा चाहिँ यहीँबाट भिडियो सुरु गरेँ साथीहरू। हेर्दै जाऊँ है त के के कस्तो कस्तो के के गर्छु। हेर्नु न यहाँ चाहिँ यो चाहिँ के भन्ने रे, यो चाहिँ जङ्गल भयो नि, यो चाहिँ वृक्षारोपण भयो। यहाँ चाहिँ कति धेरै बाँसहरू छ साथीहरू। अनि यहाँनिर चाहिँ पछि बर्खा मासमा चाहिँ तामा हुन्छ कि यस्तो छ। यहाँबाट चाहिँ रोड पनि छ, अनि यहाँबाट चाहिँ यस्तो छ, सबै बाँसै बाँस, बाँसै बाँस, बाँसै बाँस। म चाहिँ त्यहाँबाट आएको, म चाहिँ अब यतातिर जाँदैछु। यहाँनिर चाहिँ खै एउटा प्लान्ट के, एउटा प्लान्टको बिरुवा चाहिँ घरबेटी आन्टीले भन्नुभएको थियो क्या, त्यही भएर म चाहिँ हेर्नु जाँदैछु साथीहरू। तर पानी चाहिँ ठुलै पर्छ जस्तो छ हौ, पानी चाहिँ ठुलै पर्छ जस्तो छ। प्लान्टको बिरुवा चाहिँ लान्छु जस्तो छैन साथीहरू, म त फर्किनु पर्छ जस्तो छ। साँच्चीकै पानी त ठुलै पर्छ जस्तो छ। म त भिज्नु भिज्नु आँटिसकेँ नि, यहाँ आइपुगिसकेँ। अनि तपाईँहरूकोतिर चाहिँ पानी परेको छ कि छैन साथीहरू? तपाईँहरूकोतिर पनि पानी परिराखेको होला नि। यतातिर चाहिँ कति धेरै पानी परिरहेछ क्या, पानी परिरहेछ होइन। हिजोबाट पानी पर्न सुरु गरेको, हुन चाहिँ पानी चाहिँ चाहिनै राखेको थियो कि साथीहरू है, पानी चाहिँ चाहिनै राखेको थियो। अनि अब चाहिराखेको बेला ठ्याक्कै आयो पनि। अब चाहिँ गाउँघरतिर चाहिँ हाम्रो मकैहरू छर्ने बेला भयो नि त, अनि त्यही भएर पनि पानी चाहिँ चाहिन्छ साथीहरू। अनि तपाईँहरूकोतिर त छरिसक्नु भयो होला कतितिर चाहिँ, कतितिर चाहिँ गोड्ने बेला पनि भइसक्यो होला नि। हाम्रोतिर चाहिँ अब बल्ल छर्ने बेला भयो। आन्टीको चाहिँ फेरि आन्टीकोमा चाहिँ खाने बेला पनि भइसक्यो साथीहरू। हामी चाहिँ अब मकै सकै पनि खानुपर्ने हुन्छ होइन। अनि तपाईँहरू चाहिँ कता कताबाट मेरो भिडियो हेर्नु हुँदैछ हौ, कता कताबाट हेर्नु हुँदैछ, अनि कमेन्ट पनि गर्नु ल, यहाँ यहाँबाट हामी चाहिँ भिडियो हेर्दैछौँ भनेर। अनि त्यसपछि मेरो साथीहरू त सीमित हुनुहुन्छ नि त, अब त्यति धेरै हुनुहुँदैन। तपाईँहरू पनि जोडिनु होला साथीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सुरुमै सब्सक्राइब गरिदिनु त्यसपछि लाइक पनि गरिदिनु, अनि कमेन्ट्स पनि गरिदिनु, जबरजस्ती भए पनि गरिदिनु होला साथीहरू। यस्तै छ क्या मेरो भिडियो चाहिँ, यस्तै यस्तै छ होइन, यस्तै यस्तै छ, यस्तै यस्तै छ। म त प्लान त नभेट्ने पो रहेछ हौ, अलिक पर छ, पानी परिरहेछ। म त फर्किनु आँटेँ साथीहरू, यहीँबाट फर्किनु आँटिसकेँ। यस्तो छ बाटो चाहिँ। अनि म चाहिँ जाँदैछु साथीहरू। स्नेक्स प्लान्ट के के अरे त्यसको प्लान्टको बिरुवा चाहिँ यतातिर कति धेरै थियो क्या। अनि मैले आन्टी म ल्याइदिन्छु, किन्नु पर्दैन भनेर भनेको थिएँ कि साथीहरू। अनि अब चाहिँ मैले आज चाहिँ पानी पऱ्यो नि त, यता नजिक नजिक चाहिँ छैन रहेछ क्या, सबै मासिसकेको रहेछ। त्यही भएर म चाहिँ त्यत्तिकै फर्किँदैछु साथीहरू। अब फेरि नेक्स्ट टाइम आएको बेला चाहिँ मैले लानुपर्ने हुन्छ होइन। अब नेक्स्ट टाइम आएको बेला चाहिँ म लान्छु है त साथीहरू। म चाहिँ जाँदैछु। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। अघि चाहिँ यो फुल होइन, हेर्नु न, चुट्टिएर चुट्टिएर मैले टिपेको थिएँ, टिपेर पनि झरी पो गयो साथीहरू, के होला नि। चाहिँ यस्तो छ बाटो। आएर पनि चलेर आइसक्यो। छि, के हो यस्तो साह्रो? कस्तो थियो किम्बु?
मिठो।
मिठो थियो? अनुहार देखाउ न। हेर्न साथीहरू, यिनीहरू चाहिँ चरिसकेको छ, आत्यो धुधे के के दिएन हो। अब अगाएको?
अहँ, म जुस बनाएर खाने।
प्रवीण, कस्तो छ?
राम्रो।
राम्रो कि मिठो? यिनीहरू चाहिँ आएर तिनजना चाहिँ चढ्नु थालिसक्यो है। मलाई चाहिँ मिठो लाग्दैन क्या, जुस बनाएर खाने अरे यिनीहरू त।
लिनु गएको तिनीहरू?
अँ अरे।
कति छिटो अगाएछ।
अगाडि के खानु नि त?
खल्लो छ त यहाँको त।
यिनीहरू चाहिँ चर्नै आएको जस्तो गर्छन्, जहाँ गए पनि, जहाँ गए पनि गम्की गम सुरु गरिहाल्छन्। कसरी मिठो लागेको? मलाई चाहिँ मिठो लाग्दैन। मलाई मिठो लाग्ने भए चाहिँ म कति खान्थेँ होला। बुनु त अस्ति पनि चढेको चढेको माथि बाटो बाटो, कोही ठाउँको गुलियो अरे, कोही ठाउँको के अरे भन्छ है।
खाएको खाएको गर्छ। अहिले पनि अघि बाटैबाट चढेको केटाकेटी त के नचरोस्। राम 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 राम, के हो यस्तो साह्रो साथीहरू? तपाईँहरूकोतिर हुन्छ कि हुँदैन हौ यो किम्बु चाहिँ? तपाईँ पनि जुस बनाएर खानु
घिन लाग्छ जुस त।
घिन लाग्छ। म चाहिँ यहाँ छु, आएर एकछिन विश्राम गरेको त केटाकेटी त पुरै किम्बुमा पो। हामी चाहिँ अब यो मकै उसिनेर खानुपर्ने हुन्छ होला। मलाई चाहिँ
किम्बु धेरै खायो भने छिर्छ।
अस्तिको भिडियोमा पनि छेर्छ छेर्छ भनिरहेको थियो। ब्लुबेरी कसले चाहिँ
नेपालको।
साथीहरू, यसको नाम चाहिँ ब्लुबेरी अरे, बुनुले नामाङ्करण गरेको त होला नि होइन? कि सुनेको थियो र पहिले पनि होइन? त्यस्तो नि मिठो लाग्छ मलाई, यसको बास्ना मिठो लाग्दैन क्या।
मिठो लागेन टाइम पास भएर।
ओहो
ओहो भाइहरू,
बटुको ल्याउनु नि,
कुनै कुनै कस्तो बुलेको कुनै कुनै चाहिँ के ल्याएर चिया प्लास्टिक
बटुको चाहिँ ल्याउनु नि बाबु। होइन प्लास्टिकमा काम छैन कि बटुको ल्याउन,
हौ काम।
च्याप्के च्याक्कै भइजान्छ।
अब यसको म जुस बनाउने।
जुस बनाउने कसरी जुस बन्छ? मिक्सरमा लाएर?
जा भएर पनि, जा लगाएर पनि।
तिमीलाई मिठो लाग्छ यो छ नि यस्तो धेरै? तिमी पनि फुपू जस्तो टाइम। हजुर
आशा नआएको किन?
अह उता डेन्टल जाने अरे। बुनुले चाहिँ टाइम पास गर्नु खाएको अरे, उसको भदेर चाहिँ फेरि मिठै लगाएर खाएको अरे। यस्तो छ है साथीहरू, हेर्नु यिनीहरू चाहिँ चढ्नु थाल्यो। मलाई चाहिँ मिठो लाग्दैन फेरि, कोही बेला मलाई चाहिँ मिठो नलागेको।
म पर्खिनु त
बटुको ल्याउ न बटुको, छि यस्तो म त
नै के म हाल्ने, पर्खिनु त।
पर्खिनु
ल पर्खिनु,
प्रवीणले पर्खिनु त
किन हो यत्रो यस्तो किम्बु यो? म अघि बिहान खाँदा खाँदा गरेर गएको।
मलाई त मिठो लाग्दैन
खोइ त फुपू,
अन्त लसुन उखेल्नु पर्यो भनेर
यस्तोमा।
खनेर मकै छर्नु पर्ने।
किची किची छ त नि
अब भोलितिर विचार गर्छु। मेरो चाहिँ तिमीहरूको छ नि त के गर्छ।
बाबु, लड्छौ ऊ म भन्दैछु कि यता चाहिँ चढिसक्यो साथीहरू। आजको कार्यक्रम चाहिँ किम्बु खाने मात्रै हुन्छ जस्तो छ, मकै उसिनेर खाने होला मेरो चाहिँ। चढिसक्यो, लु भयो
लडलाई प्रवीण को गयो?
दिनु यता प्लास्टिक।
ल ल।
ल बाबु,
तपाईँ नखाने? तपाईँलाई मिठो लाग्छ? बुन त भुइँ भुइँको खाँदैछ,
ल बाबु, झोला खै हेर त यहाँ कोकोले कति टिप्यो, यहाँ हेर यहाँ। कि नदिनु?
दिनु।
दिनु अरे। ती सबैजना परिवारै भएर चाहिँ किम्बु, यो यसको नाम चाहिँ के अरे बुन्नु साँच्ची?
पर्खिनु है, एक मिनट,
ब्लुबेरी होइन,
एक मिनट है।
ब्लुबेरी,
ब्लुबेरी अरे।
यहाँ हेर बाबु, यहाँ, ए यहाँ हेर कति धेरै भयो।
ब्लुबेरी, यो ब्लुबेरी हो।
ल्याऊ
ब्लुबेरी अरे
कसले भनेको?
फुपूले हौ।
यसको नाम त किम्बु।
ए साथीहरू ब्लुबेरी अरे, ब्लुबेरी।
तिमीहरूलाई सम्झेको म हिजो अस्तिदेखिको किम्बु देखेर।
ओह यता चाहिँ माथि रुखमै चढेर सुरु गरिसक्यो।
कान्छी यो बोका बोका।
म चाहिँ यहाँ भिडियो मात्रै गरिरहेको छु साथीहरू, मलाई चाहिँ मिठो लाग्दैन नि त। उह
आजभोलि त भिडियो पनि देख्दिनँ तिम्रो त।
तपाईँले चाहिँ मेरो भिडियो नहेरेर रहेछ भिडियो भ्युज नगएको।
किन आजभोलि देखेकै छैन कि?
कुन त नि आइरहेछ त मेरो त नि,
अस्ति मल बोकेको देखेकै छैन।
थोरै एउटा आएको छैन अनि।
लाउनु।
हेर्नु पऱ्यो नि त,
लु भयो भयो, यत्रो धेरै हुन्छ,
धेरै होइन, थोरै हुन्छ।
राम्रो सबै झरो। ल है साथीहरू, आजको चाहिँ भिडियो चाहिँ ब्लुबेरी खाने नै हुने हो क्या हो।
हेरेको मान्छे।
कोही चाहिँ माथि गएर खाँदैछ, आन्टी चाहिँ यहाँ तल टिप्दै हुनुहुन्छ।
ए थाहा त कान्छी
ऊ माथि लगेछ एकजनाले,
खै ल्याऊ बाबु,
यसले त फेरि डाइरिया हुन्छ, अस्ति युसना पनि डाइरिया भएको नि
पानी आयो कि हुन्न अब ल्याऊ ल्याऊ त यहाँ
हो के। ल रुख चढी चढी ब्लुबेरी चाहिँ सुरु गर्यो।
ल्याऊ समात,
लड्छौ नि फेरि बिस्तारै झर्ने बेला भन,
यहीँ समात है।
सुनेको?
ए म त झरिहाल्छु नि।
अँ म त झरिहाल्छु नि आफै भन्छ। मेरो छोरा चाहिँ फेरि दादा हो के डन हो के हो, आज बिहान एक लात्ती खाएर आएको छ। यस्तो घुमेर हानिदिएको मैले।
रोची रोएन
के गर्नुहुन्छ,
रिसले कि कसोले?
डर चाहिँ लाग्छ होइन, तर काम चाहिँ बिगार्नु छोड्दैन क्या मान्छेले, त्यस्तो छ। 10 रुपियाँ? राम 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 राम। वहाँनिर 30 रुपियाँ घोका दिन्छ उनीहरूले चाहिँ।
कोही कोही किन्न आउँछ भने सम्पर्क गर्दै।
ए ल, ओइ काँचो पनि 30 हो त। अँ तपाईँहरूलाई पनि मकै चाहिन्छ भने 10 रुपियाँ घोका बेच्नुहुन्छ अरे आन्टीले। ल है यस्तो छ मकैको।
हामी चाहिँ आज उसिनेर खाएर जाने हो। बुनु उतातिर रक्सी पार्थ्यो अरे बुनुहरूकोतिर पहिले होइन? ए के अरे फल भनेर बेच्थ्यो अरे
रक्सी कसले रक्सी पारे जस्तो लाग्छ
गाउँतिर होला क्या?
कसले रक्सी पारेर? तेरो फुपैले पोहोर जाँड बनाएर बिग्रेको होइन?
ए फुपैले होइन?
ए
बिग्रियो।
ए बाबु ल आऊ ल।
अनि बुनु तपाईँहरूले चाहिँ किनेर खान्थ्यो भनेको होइन? थोरै हुन्थ्यो त्यो, थोरै हुन्थ्यो।
ए कप बन्द यो त्यो बट्टा होइन, त्यो बट्टाको दिन्छ तर ठुल्ठुलो हुन्छ
राम राम। त्यो चाहिँ रियलवाला ब्लुबेरी होला, यो चाहिँ फेकवाला होला।
कति गुलियो छ है बुझ्नु कुनै त।
मैले त खाएको सबै गुलियो मात्रै।
यसको नाम छ कि भाउजू, के नाम हो यसको?
हो सिधै कुरा
ल्याउनु के?
गनगन गरी हिँडेँ। अङ्कललाई मैले सोधेको त अनि तिमीलाई पाउँछ भन्नुभयो नि त भने पाएकै छैन।
त्यो जेम्सको मम्मीहरू अहिले पनि पुरानै गरेर खानु।
के
खानु नि।
गनगन गरेर के गर्नु, आफूलाई यहाँ बिजोग भयो।
कस्तो छ? मिठो छ? प्रवीणलाई सोधौँ। प्रवीण कस्तो छ?
मिठो गुलियो बबाल छ भनिदेऊ न।
कस्तो छ? छिटो न, अघि त कस्तो छ भनेको त राम्रो भन्छ।
प्लास्टिक छ भनिदेऊ न भोलि।
कस्तो छ अरे? छिटो न हौ, कस्तो छ?
मिठो छ भन न, गुलियो छ भन।
मिठो।
मिठो छ?
ए कान्छु
हजुर। म कस्तो अनुहार नदेखाऊ, आउनु परेन। यति टिभीमै साथीहरू, यो माथि चाहिँ अझै पनि टिपेको टिपेकै छ। एकजना चाहिँ कस्तो भयो सोद्धा नि राम्रो भयो भन्छ।
ल यो मकै भाँचेर ए बुनु यो अब खन्दै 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 यतासम्म म कोदालोले खनेर उ गर्नुपर्ने क्या नानी, मकै छर्नुपर्ने। यसपालि खन्न सक्यो भने आऊ है बिहान एकछिन कुदेर।
ल कहिले
अब म कहिले बोलाउँछु मेरो तिमीहरूलाई त के बोलाउनु पर्ने, बिहान भएस छोड्यो भने बेलुका नि हेर्दैन।
हामी चाहिँ मकै अब लानु आँटिसक्यौँ। आन्टी गुनासो गर्नुहुँदैछ, हिजो मेसेज गर्नुभएको रहेछ, म त थाहै पाइनँ।
हिजो कलै गरेँ।
कल पनि गर्नुभएको रहेछ, म थाहै पाइनँ कि साथीहरू, म बिजी भइराखेको हुन्छु के।
कति खान्छ भाइ? म त खानु खान्छु।
खाने
कति खाने? अनि भरे लिएर जाने बेलामा चाहिँ नयाउने।
पोलेर होइन, उसिनेर, पोल्ने त ठाउँै छैन।
मैले तिनवटा टिपेँ,
यहाँ हेर त कति भयो? ल पुग्छ होला, नपुगे भरे खानु।
पुग्छ होला, पुग्छ होला, पुग्छ होला।
आशालाई लगिदिनु भरे, यहाँ भाँचिदिन्छु।
अँ अब चाहिँ हामी
हो नि।
तिमीहरू आशा भोलि
मकै उसिनेर खानु लाग्यौँ।
प्लास्टिक ल्याउनु त।
लै न
प्लास्टिक
आउनु बाबु, झर आऊ अहिले भरे टिप्नु अब। हस् आऊ, अहिले भरेसम्म ठुल्ठुलो हुन्छ फेरि, आऊ न।
मकै टिपेर अब हामी हिँडिसक्यौँ। हामी चाहिँ अब उसिनेर ए
यहाँ आएर भनेको छ ल छ क्या पोली खानलाई। हो मकै बेच्नेलाई त नदिने, यति बसोस् यता।
ए
गो म मकैको भात चारो छैन कुखुरालाई। ल
अब प्रवीण ल साथी, आया मलाई त हानिहाल्यो त। हेर्नु न साथीहरू, यसले मलाई हान्यो। अब म यसलाई यस्तो कुट्छु, गालामै हानिदिएँ नि त हौ।
दाम छ, दाम छ।
अब चाहिँ हामी घर हिँड्यौँ। यहाँ पनि छ है कति धेरै कति धेरै किम्बुको सिजन हो नि त अहिले चाहिँ साथीहरू। म चाहिँ हिँडेँ। अब हामी चाहिँ मकै खानुपर्ने हुन्छ।
मङ्ग्यासी पो गर्नु त
आन्टीले चाहिँ खोसाल्दै हुनुहुन्छ, बुनु खोसाल्न।
कुन्नी खोसल्दैन यहीँ राख न,
मकै चाहिँ
कान्छा आएन है।
आमामामामा आयो दुईजना दाजुभाइ चाहिँ।
राम्रो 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 त मकै झरेको सानो ल्याउँछ त।
खै प्रवीण घुमाउँदैछ।
मैले त दाम बस्यो।
हेर्नु है अनुहार यता आउँछ प्रवीण पनि। दुईजनाको कस्तो कस्तो भयो?
कत्रो देखाउनु त
अब
कसको कसको धेरै हो?
प्रवीण।
माथि उठाउ त। अँ हुन्छ, प्रवीणको चाहिँ दुईजनाकै धेरै छ।
के गरेर प्रवीणको धेरै भयो? बराबरी छ दुईजनाकै।
ल
मलाई धेरै
ल खाऊ खाऊ।
खानु। अब यसलाई जुस पो बनाउने।
भरे भोमिट गर्छ होला।
भयो जुस नबनाउनु।
नै।
कोही गाउँ जाने छैन है, मकै पठाइदिए खान्थ्यो होला बुनु र नानाले।
खान्थ्यो होला नि, छैन नि।
झरेको पनि त पठाइदिन्थ्यो नि।
9 बजीतिर झर्ने अरे, 9 बजीतिर झर्ने।
हँ?
म चाहिँ यो उसिन्नु लाग्यो साथीहरू। यस्तो चाहिँ मकै चाहिँ पानी लगाएर चाहिँ अब उसिन्नु पर्ने हुन्छ। के गरे गरे अलि फेरि बिरामी भयो भने त फेरि पिरा खान्छ नि। साथीहरू यहाँ कुकरमा यो बसाएर होइन आन्टीको यो कुराउनी चाहिँ खाएको, अहिले नखाने।
ओइ दही खाने भए दही खाने भए आउँछ।
कुराउनी खाएर पनि म चाहिँ बसिरहेको छु है। अब यो पाक्ने कुरेर बसिरहेको छु कि यसलाई।
कति लाग्यो है पानी ल्याउनु त। डढेन यो म मस्काउ।
ल्या डढिहाल्यो साथीहरू, मकै त मस्का बस्नु हुनुहुन्छ आन्टीले त।
मस्काउनु पऱ्यो नि यहाँ। ए हेर त,
ढङ्ग ढङ्ग ढङ्ग
ए ला
यसरी डढे नि मकै अब खानुपर्छ साथीहरू। यो मकै चाहिँ खानुपर्ने हुन्छ,
डढेको मकै देखाऊ अब।
डढ्नु होइन।
खाऊ। ए पुटो लसुन नलाउने।
लाली गुराँस
भाउजू लसुन ल्याउनु त, लाउने लसुन।
लाउने कहाँ छ?
त्यहाँ थियो एक दुई पोटी त्यहाँ भुइँमा हेर त घाँटीमा।
लसुन, लसुन चाहियो साथीहरू, लसुन। मकैको लागि नुन खोर्सानी चाहिँ अब हामी पिस्दैछौँ साथीहरू।
नुन थोरै भयो नानी, नुन थोरै भयो, नुन थोरै भयो।
हुन्छ नुन अब लाउने अहिले। यस्तो छ है हाम्रो पिस्ने मान्छे चाहिँ आशा बुहारीलाई खोज्दै हुनुहुन्छ आन्टी चाहिँ। आन्टीले चाहिँ होइन उनीहरूको आरसिटी गर्ने हो के दाँतको।
रमाइलो हुन्छ नि त।
आन्टी चाहिँ खाइसक्नु भयो नुन खोर्सानी पनि नखानु हुने अरे, नुन खोर्सानी,
म खान्न पिरो,
नुन खोर्सानी नखानु हुने अरे। यस्तो हुनुहुन्छ।
अमिलो धेरै हुन्छ।
मिठो छ आन्टी?
मिठो छ।
तपाईँ कस्तो राम्री आउनुभएको हो क्या? कस्तो राम्रो आउनुभएको हो?
बल्ल राम्री देख्यौ
अहिले चाहिँ राम्रै देख्छु के भएको
होला अब बुढेसकालमा।
के हो साथीहरू, आन्टीलाई त अहिले म झन् राम्रै राम्रै देख्छु त।
अब झन् अनुहार बनाएपछि झन् राम्री हुन्छु म, हेर है।
ल साथीहरू झन्डै झन्डै डढेको क्या। यो चाहिँ यहाँ छ, नुन अलि लाउने हुन्छ। यस्तो छ है मकै चाहिँ, मकै चाहिँ यस्तो छ, मकै यस्तो छ भन्दै खोर्सानी देखाउँदैछु होला होइन। अब चाहिँ यिनीहरू चाहिँ आफ्नो आफ्नै धुनमा गम के गम है, टोकी टोकी खाँदैछन्। टोकेर खाँदा चाहिँ कस्तो कस्तो जस्तो लाग्छ कि तपाईँहरूलाई। नुन खोर्सानी पनि छ है। मिठो छ प्रवीण? युसन? साथीहरू म चाहिँ मकै पकाएर पनि, मकै पकाएर के भन्नु है, मकै उसिनेर पनि खानु चाहिँ अघि पनि खाइसकेको होइन, फेरि पनि म खानु आँट्दैछु। यो चाहिँ कत्रो ठुलो म जत्रै छ मकै चाहिँ, तातो तातो छ क्या। यसरी दाटेर खाँदा चाहिँ बाँदर जस्तो लागिरहेको छ होला, तर म होइन ल बाँदर।
अहिले खाने युसनले खान्छ होला, ठुलो प्रब्लम खान्छ।
ए आउनु न खोर्सानी लिएर।
अमिलो लाग्यो खोर्सानी।
अमिलो मिठो लागेन? आयो।
तपाईँको के को रहेछ? खानु न अनि। खोर्सानी नदेखेको होला। कति छ अब तरकारी? यहाँ चाहिँ यस्तो छ है, पानी परेर चाहिँ रहिरहेछ।
ओइ।
सक्नु आँटेँ, एउटा मकै चाहिँ सक्नु आँटिसकेँ म, अगाडि पनि सक्यो हौ। कति ठुलो रहेछ नि त, कस्तो बाँदर जस्तो खाएको भन्दै हुनुहुन्छ होला। ढिलो हुन्छ नि त, छोडाएर खानु ढिलो हुन्छ नि त होइन। फिनिस्ड भयो साथीहरू। काम गरेर आएर पनि
क्या लाज हुन्छ क्या।
हो खानु हुँदैछ, देख्नुभयो। मैले पनि अर्कोचोटि खानु आँटिसकेँ। यो चाहिँ अलिअलि डढेको परेछ, किनभने मैले पानी थोरै लगाएको छु, अलिक भन्दा पनि ठिक्क पाकेको छ अलिक। त्यो
सायुले जाम भनेन यता, भनेन काहीँ, पछ्यायो होला है उनीहरूसँग, पछ्याएन काहीँ।
कायमको डेन्टल लाने काम भएर क्या नआएको दाँतको होइन।
ए म त साइलीको भनेर माथि बोक्सेमा देखाउँछ कालाई।
सलामको
ए ल्याएर जिम्मा लाउँदै।
अगायो तिमीहरू अगायो पानी नखाएको खान आँटेको
आलु।
जुठो लाग्यो के हो?
के खाने अब? अरू के खानु?
के खाने? के नखानु छिटो
चाउचाउ ल्याएर पकाइदिउँ नै
कहाँ पकाउनु अब? कराउनु न अझै,
भइगयो त, नबोलाएको हामी पनि कति बोलाउनु त, जाने राउँ पनि के कराउनु, त्यति भएदेखि पुग्यो, बुझ्नेलाई भइगयो
अझै कराउनु, अलिक धेरै कराउनुहोस् त।
होइन। खाना त यता त खान्न म त कान्छी होइन।
म त नाइ हुन्छ त, मलाई धेरै भइसक्यो।
कमसेकम एकपल्ट त्यसलाई ल्याइदिएको नि, परबिनलाई त ल्याएन है मम्मी भन्दै थिए बिचरा जाने दिनसम्म। त्यत्रो हप्ता दिन बस्यो, 8-9 दिनै बस्यो।
8-9 दिन,
अनि
8-9 दिन हो। हो त नि,
कति 2 दिन बसे जस्तो लाग्यो।
हामी आएको दिन त गएको अरे नि।
यिनीहरू आएको दिन मात्रै गएको बिहान।
जिमी मकै खाने।
बस त बाटो
साथीहरू बाँदरले जस्तो खाएर हामीले चाहिँ सकिसक्यौँ होइन। यति भयो खोल चाहिँ ए पिरो भएर मर्नु आँट्यो। म चाहिँ अब धुनुपर्ने हुन्छ।
टिफिन कारिराख्नु पर्यो।
उहिले लगेको टिफिन कारी पनि पिरोले मरिसकेँ। साथीहरू मकै खाएर पनि म चाहिँ बाहिर निस्केँ। मकै सकै सबै म चाहिँ टक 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 हिँड्दैछु। साथीहरू हेर्नु साथीहरू यस्तो छ है, चाहिँ हिँड्दैछु म चाहिँ। पानी पऱ्यो, अब फेरि पानी पर्नु सुरु गऱ्यो। आन्टी कता हिँड्नुभयो अहिले? कहिले आउनुभयो?
सबै ऋणैमा कसले त्यसै लगाउँदा उडाएर अचम्म।
त्यही त नि।
त्यस्तै ऋण नै 20, 22, 28 लाख तिर्छु।
दिदी म त यो त नि छोरोले कमाएर जाम्ला बसौँला भन्ने त मलाई त सोचेको छैन।
बसौँला त होइन, पुगेर आम्ला क्या डुलेर।
ऋण चाहिँ तिरिसक्नु पर्यो नि त।
त्यसै गरी तिरेका त हाम्रा पनि राम्रा।
छोरो सेटल हुनु पर्यो।
ए जाने सिस्टम त्यही हो नि, यसलाई मात्रै परेको हो त।
अँ हो नि।
बाहिर जाउँला भने सुत्यो भने चाहिँ मेरो छोरीले तिर्छ जान्छु भनेको छु। आयो भने काम पाएँ नि त, पौरिँदा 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 गरेर।
अब जान्छु भनेको नि
अनि खेप्न त जसलाई पनि हो क्या, पठाइसकेपछि
मलाई दिदी। मलाई अब धेर त होइन, 4-5 वर्ष चाहिँ दुःखै हुन्छ।
तिरिसक्यो भने के दुख्छ? अब पढाउँला छैन, ब्याउला छैन, फेरि हुर्काउँला छैन।
अँ त नि, अब बसेर खाने बेला
अचम्म त्यो भएकालाई गर्नु तिनी अब पाउँदैछु, सुतेर हिँड्दैछु, गर्दैछु भनेर सोच न। अँ त्यो एक ढुक्कले दुईजना दुईवटा रोटी खाए भयो।
त्यही त नि। अन्त अँ
कस्तो एउटा झुप्रो यहाँ एउटा बाँस धरिएको थियो, त्यहाँ झार उडेर उहीँ उहीँ भाँसियो, त्यहाँ त खेपेर बसी यता त छर्छरीमा लोग्ने बाहिर पठायो, उतै बिग्रियो, घुरेन बेचेर बसेको गरिनस् त।
अँ अँ अँ
अचम्म, यस्तो मात्रै सम्झिँदो रहेछ म त
गरेँ नि, गर्नु त धेरै सङ्घर्ष गरेँ नि दिदी।
अनि कति गरिस् त?
मकै लिएर जानु, उसिनेर खानु। ऊ त्यति पुगिहाल्छ है नङ्ग्याएको।
तिमीहरूले उसिने खाँचेको पारेको होइन,
लानु न, खाइसकेको
खाइसकेको अन्त आन्टी,
यिनीहरू लाँदैन।
लगे भाँचेर लान्छन्।
खाइसकेको भयो आन्टी।
म
साथीहरू पानी परिराखेको छ, पानी परेर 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 बसिराखेको छौँ हामी चाहिँ। यहाँ चाहिँ धुपी
जताततै पानी परेर
होइन, धुपी चाहिँ फलिसकेछ साथीहरू। यस्तो छ पारा,
पानी आयो है, पानी आयो, दिनैभरि काम भएन पानी आएर।
पानी आएर यस्तो छ हालत। यो फुल चाहिँ कसले भाँच्यो?
घाम लाग्यो मम्मी,
ए फुल चाहिँ कसले भाँचेछ नि, प्याट्टी पारेर भाँचेछ नि साथीहरू।
यहाँ हेर्नु न हाम्रो चिउ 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 यस्तो छ है।
बसिरहेको छु। तपाईँहरूकोतिर पानी परिसकेको छैन? यता चाहिँ म
चिया खानुभयो मम्मी?
गफ लाउँदा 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 बिसाएर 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 अनि त्यो बसिरहेको साथीहरू।
बाबु तिमी बिग्रियो क्या, भोइस नहेर्ने बाले। अहिले भरे हेर।
अब घर जानु पनि कसरी जानु भएर बसिरहेको छौँ। मौसम चाहिँ गजबको भइरहेछ कि, यसरी पानी परिरहेछ नि त। पानी परेपछि चाहिँ गजबको मौसम भयो होइन साथीहरू। कुर्खाहरू चाहिँ भिज्दै भिज्दै हिँडे छन्। धेरै फुल फुलिरह, दुई तिन खालको जातको रहेछ है। ए फर्केर पनि यहाँनिर आइसकेँ साथीहरू, यहाँनिर आइसकेँ। पानीले चाहिँ मलाई पनि भिजाइसक्यो अनि मोबाइललाई पनि भिजाइसक्यो साथीहरू। फुल चाहिँ मैले चुडेँ, फुल चाहिँ ऐना चाहिँ कहाँ हेरेको छ साथी त पुरै। अनि यस्तो यस्तो खुट्टा गरेको नि बन्छ त नि। बुनु चाहिँ त्यहाँ जाम जाम भन्नुहुँदैछ। हामी चाहिँ खै कसरी जाने हो, एउटा मात्रै छाता छ क्या साथीहरू। अनि हामीसँग केटाकेटी पनि छ नि त, केटाकेटी पनि छ। अब कसरी जाने हो भनेर सोच्दैछौँ। म चाहिँ भिज्नु भिज्नु आँटिसकेँ। तपाईँहरूले पनि देख्नुहुँदैछ होला नि मेरो आँखातिर अलिअलि कता कता चाहिँ पानी आइरहेछ, पानी परिरहेछ भनेर। यहाँ चाहिँ यस्तो छ, यहाँ आजको वातावरण चाहिँ यतातिर चाहिँ यस्तो छ। उफ, आन्टीको सुँगुरहरू चाहिँ यत्रो यत्रो भएको छ है। भर्खर अस्ति चाहिँ कति ठुल्ठुलो थियो, अनि त्यो चाहिँ बेचिसक्नुभयो।
अनि चाहिँ परालको यो चाहिँ यसलाई चाहिँ के पो भन्छ हौ, के भन्छ हौ यसलाई? म त भन्नै आएन त। कुन्यु कि पुन्यु हो? पुन्यु भन्छ कि के हो, कुन्यु भन्छ कि पुन्यु भन्छ के हो थाहा भएन हौ। यस्तो चाहिँ यो चाहिँ घाँस हो साथीहरू। म चाहिँ मेरो चाहिँ फेसैभरि पानी पानी भइसक्यो साथीहरू। र चाहिँ यस्तो छ आजको वातावरणहरू चाहिँ यस्तै यस्तै छ है त। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी रुमतिर जान आँट्यौँ। यहाँ चाहिँ अनार फुलिरहेछ, फल्नु पनि आँटेछ साथीहरू। यहाँ चाहिँ अनार फल्छ, हामी चाहिँ खानुपर्ने हुन्छ। यहाँ आँप पनि फल्छ, मिठो खालको छ। यो चाहिँ कुखुराहरू हो, यता छ। अनि हामी चाहिँ, म चाहिँ यता छु। आऊ छिटो।
मकै नलगाइदिने आशालाई।
होस्, अब फेरि आउँदा।
फेरि आउँदा रह्यो भने के अरे अब
छाता लाएर हिँडिसक्यो एकजना चाहिँ, ल दुईजना हिँडिसक्यो।
ल जाऊ ल जाऊ, केही छैन,
ल ल बस्नु गएको केही छैन होइन, सबै खाएर हिँडिसक्यौँ।
केही छैन अब।
हामी चाहिँ अगाइसक्यौँ, अगाएर पनि हिँडिसक्यौँ। बस न अब भाँचिन्छ तिमीको। हेर्नु साथीहरू, मेरो छोरा चाहिँ छाता ओढेर हिँड्यो। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ, रुम जानुपर्ने हुन्छ साथीहरू। मट्टी खट्टी मट्टी पुरै कालै कालो कालै कालो कालै कालो छ। पछाडि पनि यस्तो बनायो लुगा चाहिँ साथीहरू। यसले चाहिँ पानी परिराखेको छ है, तर पानी परि नै राखेको छ। अनि म चाहिँ यहाँ छु साथीहरू। आज नानाहरू चाहिँ कहाँ जानुभएछ हौ?
सर्ने भयो रुम।
होइन हौ, कहाँ सर्नु हौ? चाहिँ यताबाट जाँदैछौँ साथीहरू।
टिम टिम तडा हट्टीमा टिम टिम हट्टी हट्टी।
खट्टी मट्टी खट्टी मट्टी।
म भन्नु सक्छु कति बज्यो मम्मी?
ल भन त कति?
30 भयो। 4:30।
4:30 हो के?
हजुर हो।
होइन, यो फुल साथीहरू कति धेरै फुल्नु आँटेको एकैचोटि, एकैचोटिमा चाहिँ यत्रो धेरै फुल्नु आँट्छ फुलहरू चाहिँ। के पारा हो यो, के पारा हो? होइन होइन छिटो, यति धेरै एकैचोटि फुल्छ र? हुन त साथीहरू। आँप पनि यस्तो छ यहाँ चाहिँ यस्तो छ है बाटो हाम्रो चाहिँ यस्तो बाटो। पानीले चाहिँ भिजी भिजिरहेछ अलिअलि। के भन्नु सक्छ अरे बाबु?
हजुर
के गर्नु सक्छ अरे?
के गर्नु सक्छ?
मलाई के भन्नु लगाएको?
होइन ऊ मलाई थाहा छ कति बज्यो।
तिमीले घडी बोकेछौ होला सायद। हो हो त रहेछ त नि, गोजीमा घडी बोकेको रहेछ। मलाई त्यस्तै लाग्दै थियो क्या।
किम्बुले यहाँनिर पनि मेरो
के गर्यो? खत्तम खत्तम।
घन्टी घन्टी
साथीहरू रौतातिर पनि पानी परिरहेछ जस्तो छ, हेर्नु त यस्तो देखिरहेछ क्या यस्तो। साकेला टोल भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ भन्दै हुनुहुन्छ है यहाँनिरको गेटले चाहिँ।
देखिरहेको
हामी चाहिँ भ्रमण गरेर पनि आइसक्यौँ। प्रवीण चाहिँ त्यहाँबाट निस्किसक्यो, यो चाहिँ यहाँ आउँदैछ
नमुना भनेको के हो मम? भ्रमण भनेको के हो?
घुम्नु।
साकेला टोलमा घुम्नु भएकोमा धेरै धेरै
र साथीहरू किम्बु के पुरै किम्बु दलेर मेरो पनि गालामा किम्बुै किम्बु होला नि, मुख नधोएको रहेछ नभन्नु नि, किम्बु दलिदिएको क्या बाबुले चाहिँ मलाई किम्बु दलिदिरहेको छ। पानी परिरहेछ हौ, पानी परि नै रहेको छ साथीहरू। त्यो जाँदैछ। आँखामा हेर एउटा सपना छ, त्यो सपनाभित्र एउटा संसार।
छाताले बचाइदियो।
मार्नुहुन्छ है तिमीहरूले। फेरि यो सिजन चाहिँ गहुँ पाक्ने पनि सिजन हो कि के हो नि, गहुँ पनि पाकिरहेछ, गहुँ पनि पाकिरहेछ अनि मकै पनि त्यता हुँदैछ साथीहरू। यहाँको मौसम चाहिँ यस्तो छ है, मौसम।
त्यही
तालाराम
तला तोडी
तालातोडी
त्यसले तला तोडी त्यसले तेलमा तलरी
तालातोडी तेले तेलमा तालाली त्यही हो।
तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी।
तालाराम तालातोडी तेले तेलमा तलाला तैरियो।
स्पिड भन्नु न म जस्तै।
ल भन त।
तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी
झुचेको झुचेछ आमा छोरा।
तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी भन्नु त।
तालाराम तालातोडी तेले तेलमा तालाला तोडियो।
दुईचोटि भन्नु सक्नुहुन्छ? दुईचोटि भन्नु सक्नुहुन्छ त।
ल भन।
तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी तलाराम तला तोडी त्यसले तेलमा तलारी तैरी।
तालाराम तालातोडी तेले तेलमा तालाली तोडियो।
अनि फेरि खै त अरूको।
तालाराम ताला तोडी तेरे तेरेमा तल्ला तोडियो।
अनि तातुडी त्यसले तालाले तालाले ताला लियो।
तालाली यता ताला। हेर्नु न आकाश साथीहरू,
कस्तो दामी छ।
दामी छ। के दामी लाग्यो?
मौसम।
मौसम चाहिँ दामी लाग्यो? के चाहिँ मनपर्छ म यस्तो मौसमको चाहिँ फेरि?
पानी मनपर्छ नि।
हजुर?
पानी मनपर्छ।
पानी बिहानभरि माछा खेलेको होइन? हो कि होइन भन्नु त? माछा खेलेको होइन?
र आमा छोरा।
मिली मिली के साथीहरू है त। दामी स्लाइडले झनै अनि सुत्यो त तिमी त होइन? खतरा स्लाइड भयो फेरि, हो कि होइन?
आउँछ कि मनी कन्ट्रोल गर्नु।
अँ
कन्ट्रोल गर्नु मलाई।
कन्ट्रोल गर्नु आउँछ? अरू के के हो तिमीलाई नआउने चाहिँ के छ हौ खेलेको? हँ के गरेको रे बाबु तिमी पहिले पहिले? हँ
स्विमिङ पुल खेलेको।
स्विमिङ पुल बनाएको?
खेलेको।
स्विमिङ पुल चाहिँ कस्तो हौ? तिमीहरूलाई घिन लाग्दैन साँच्चै त्यस्तो स्विमिङ पुल खेल्दा?
अह। अह।
के अचम्म हौ, न कसरी नलागेको हौ? हँ कसरी नलागेको हौ?
लाग्दैन।
लाग्नुपर्ने त।
अह।
तिम्रो लुगा त खतरा बनाइदिएछ त तर।
डिजाइन हो। डिजाइन।
अँ डिजाइन बनाइदिइहाल नि।
तल थियो साबुन समातेर हातमा हाले यो थियो।
ला रागे पाटे, रागे पाटे पनि थाहा छैन र?
भनेको चाहिँ के हो?
टाटे पाङ्रे के?
हजुर?
टाटे पाङ्रे।
काटे पाङ्रे?
अँ
होइन खुट्टा।
हात खुट्टा लुगा सबै।
होइन?
अँ
खोइ त कता?
अनि छ त टाटे पाङ्रे, मुख पनि त्यस्तै टाटे पाङ्रे।
कसको?
तिम्रो जुङ्गादारी।
खोइ हात छ तिम्रो? हात छ लुगा।
होइन साथीहरू, हामी चाहिँ यताबाट आयौँ होइन, यताबाट आयौँ, बाटो बाटो बाटोबाट हेर्दै हेर्दै हिँड्दै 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 आएर चाहिँ अब चाहिँ हामी रुम पुग्नु आँट्यौँ होइन। अनि केटाकेटीहरू चाहिँ गइसक्यो, अनि म मात्रै रहेको छु साथीहरू। अनि आजको लागि मेरो भिडियो चाहिँ यस्तै उस्तै गाजाङ गुजुङ टाइपको भयो होइन साथीहरू। अनि भन्दै आजको लागि मेरो भिडियो चाहिँ यति नै साथीहरू। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद साथीहरू होइन। अझै पनि मेरो भिडियो हेर्दै गर्नु भन्दै thank you साथीहरू। अनि लास्टमा अनि फर्स्टमा पनि भनेको छु होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ छिमेकीहरूबाट पनि गर्दै गर्नुहोस् साथीहरू। Thank you, bye bye.